ओम नागराजाय नमः। नाग पञ्चमीको विषयमा आज म विस्तृत जानकारी दिँदैछु। दर्शक महानुभावहरू, सपनामा नाग देखियो भने के हुन्छ, नाग पूजा गर्नुको वैज्ञानिक कारण के छ, अनि त्यसै गरी नाग पूजा गर्दा भनिने मन्त्र के हो, आज म तपाईँलाई त्यो बताउँछु। र त्यसपछि नागको पूजा विधि पनि आज म तपाईँलाई यी पाँचैवटा कुरा र अन्तिममा वैज्ञानिक कारण पनि समग्र आज हजुरहरूलाई म छोटो भिडियो छ, पुरा हेर्नुहोला। आज म तपाईँलाई जानकारी दिँदैछु। सुरु गरौँ तिथिमितिबाट। सबैले लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। कमेन्टमा ओम नागराजाय नमः लेख्नुहोला। 2083 साल भदौ 1 गते श्रावण शुक्ल पञ्चमीको दिनमा परेको छ जो नाग पञ्चमी। असाध्यै अद्भुत र विशेष आजको दिन किन पनि अद्भुत छ भन्दाखेरि ध्यान दिएर सुन्नुहोला, सोमबार परेको छ, भदौ 1 गते सोमबार परेको छ। त्यसकारण पनि नागपञ्चमीको दिन सोमबार, यो त अद्भुत सङ्गम हो र भगवान शङ्करलाई प्रसन्न बनाउने, नाग देवतालाई प्रसन्न बनाउने यो त असाध्यै शुभ दिन हो दर्शक महानुभावहरू। र भगवान नारायण वैकुण्ठमा शेष नागमा शयन गर्नुहुन्छ, यो त हजुरलाई थाहा छँदै नै छ। त शेष नागलाई पनि प्रसन्न बनाउने आजकै दिन हो। सुरु गरौँ तिथि मितिबाट। आजको भिडियो नछोडिकन हेरिरहनु होला अन्तिमसम्म। अघि मैले बताएँ भदौ 1 गते। अब कसरी पूजा गर्ने भन्ने विषयमा हजुरलाई म विस्तृतमा जानकारी दिँदैछु। बिहान सबेरै उठ्ने, चोखो नितो बन्ने, स्नान गर्ने, पूजा कोठामा जाने, आफ्नो नित्य कर्म जुन छ, भगवानको आराधना जुन हजुरको नित्य कर्ममा जुन हजुरले कर्म गरिरहनु भएको छ, ती सारा नित्य कर्महरूलाई हजुरले पहिला सम्पन्न गर्ने। कतिपयले के गल्ती गर्नुहुन्छ भने कुनै पर्व विशेषको दिन भगवानलाई सधैँ पूजा गर्ने भगवानलाई बिर्सिनुहुन्छ, सधैँ पूजा गरिरहने भगवानलाई सधैँ पूजा गर्ने पूजा कोठामा जानै बिर्सिनुहुन्छ कतिपय महानुभावहरू। अनि जुन विशेष पर्व त्यो पर्वतिर पो उहाँहरू चाहिँ लम्काउनुहुन्छ। यस्तो गल्ती कहिले पनि गर्नु हुँदैन। पहिलो कर्म भनेको हामीले सबभन्दा सुरुमा स्नान गरेर सुरुमा हामी सधैँ जो नित्य कर्म गर्छौँ, भगवानको आराधना गर्छौँ, सुरुमा भगवानलाई, आफ्नो भगवानलाई त हामीले बिर्सनै हुँदैन। दोस्रोमा मात्रै हो पर्व भनेको चाहिँ। त्यसपछि अब कसैले सक्ने महानुभावहरूले चाँदीमा नागको आकृति, ताँबामा नागको आकृति बनाउनुहुन्छ। अब सकिँदैन भने पनि पिठोमा नागको आकृति, गोबरकोमा नागको आकृति कतिपयले बनाउनुहुन्छ। तर अहिले प्रशस्त बजारमा किन्न पाइन्छ नागपत्रहरू, जहाँ नागको आकृतिहरू हुन्छन्। कसैले काठमा कुद्नुहुन्छ, कसैले पेपरमै एउटा आर्ट गर्नुहुन्छ, कसैले प्रिन्ट गरेको किनेर ल्याउनुहुन्छ। हजुरले पक्कै पनि त्यो किनेर ल्याउनुहोला आफ्नो गच्छे अनुसार। त्यसपछि सबभन्दा प्रारम्भमा बिहानको समयमा पूजा कोठामा लग्नुहोस् र त्यो नागपत्रलाई अगाडि राख्नुहोस्। अब पूजा गर्न आरम्भ गर्नुहोस्। अब मैले भन्न खोजेको नागपत्रमै पुरै अक्षता, तिल, पानी सबै चुहाइयो भने त नागपत्र फेरि च्यातिन सक्छ। त्यस कारणले गर्दा प्रतिनिधिमूलक एउटा नागपत्रलाई हजुरले पूजा गर्ने, बाँकी रहेको नागपत्र दुई चारवटा जुन नागपत्र हजुरले ल्याउनु भएको हुन्छ ती नागपत्रलाई पछि गएर हामीले मूल ढोकामा लगेर टाल्नुपर्ने हुन्छ। अब ध्यान दिएर सुन्नुहोला, नागको आकृति किनेर जो हामीले ल्याइयो सबभन्दा प्रारम्भमा हामीले तिलानी पानी बनाउने, त्यहाँ कुश, जौ, तिल, अक्षता, पुष्पहरू लगाएर त्यसपछि सबभन्दा सुरुमा छर्किने, अपवित्र पवित्रो वा सर्ववास्ताङ्गतो विपा लगायतका मन्त्रहरू लिँदै श्लोकहरू पाठ गर्दै पवित्र होस् मेरो मन, पवित्र होस् मेरो तन, पवित्र होस्, आजको यो दिन मङ्गलमय बनोस् भनेर हामीले पवित्रताको कामना गर्नुपर्छ। सुरुमा मेरो मनभित्र मैले थाहा नपाएका कुनै दोषहरू छन् भने पनि ती सबै पखालिउन् आज, ती सबै बगुन् आज, ती सबै मनका जो कल्मसहरू सब सकियोस्, समाप्त होस् भन्ने मनमा सोचेर शुद्ध बनाऊ, शुद्ध बनाऊ भनेर भगवान्सँग केवल कृपाको हामीले याचना गर्नुपर्दछ सबभन्दा प्रारम्भमा। त्यस पछाडि हजुरहरूले चन्दन अर्पण सबभन्दा धेरै मनपर्ने, ध्यान दिनुहोस् है, भगवान श्री नागराजलाई सबैभन्दा धेरै मनपर्ने भनेको चन्दन हो। त्यसैले श्रीखण्डको चन्दन हजुरले नागराज देवतालाई हजुरले अर्पण गर्नुहोला। त्यसपछि रातो अक्षता अर्पण गर्नुहोस्, अभिषेक गर्नुहोस्, दुधले अभिषेक गर्नुहोस्, नैवेद्यहरू अर्पण गर्नुहोस् र धुमधामसँग हजुरले पूजा अर्चना गर्नुहोला। अनि त्यसै गरिकन अन्तिममा आरती पनि गर्नुपर्ने हुन्छ। आरती गरेर पुष्पाञ्जली गरेर अब हजुरले त्यो जुन आकृतिमा हजुरले पूजा अर्चना गर्नुभएको छ अब लिएर जाने आफ्नो घरको मूल ढोकामा सबैभन्दा प्रारम्भमा हामीले मूल ढोकामा लगेर नागलाई टाँस्नुपर्ने हुन्छ।
अब नाग टाँसिसकेपछि किन टाँस्ने, नागको के छ त्यस्तो महत्त्व, सर्पको के छ त्यस्तो महत्त्व भन्ने विषयमा थोरै प्रवेश गरौँ। वैज्ञानिक कारणहरू, पर्यावरणका विषयहरूमा थोरै प्रवेश गरौँ। त्यसपछि म हजुरलाई नाग टाँस्ने मन्त्र पनि बताउँछु। मन्त्र मात्रै होइन, अर्थसहित बताउँछु है। त्यसैले ध्यानपूर्वक सुन्नुहोला। पृथ्वीमा विभिन्न किसिमको विषाक्त पदार्थहरू हुन्छ। ती सारा विषाक्त पदार्थहरूलाई सर्पले, बिच्छीले, गङ्गटाहरूले त्यसलाई सेवन गर्नुहुन्छ र संसारमा भएको त्यो टक्सिक जो पदार्थहरू छ, त्यो विषाक्त पदार्थहरू छ, सारा पदार्थहरूलाई आफूले ग्रहण गरेर अनि संसारमा जो हामीले जुन श्वास फेरिरहेका छौँ नि, अहिले पृथ्वी मण्डलमा जो हामीले श्वास फेरिरहेका छौँ, यहाँ विभिन्न किसिमको विभिन्न विषाक्तहरू हुनसक्छ यहाँनिर। त्यो विषलाई उहाँहरूले सेवन गर्नुहुन्छ र हामीले फेरेको श्वासमा कुनै पनि व्यवधानहरू आउँदैन। त्यो केवल नागराजको कृपाले गर्दा हो। त्यसैले गर्दा बाटामा कहिल्यै पनि हामीले नागलाई कुल्चनु हुँदैन, नाग सर्पलाई मार्नु पनि हुँदैन। धेरैले त लाठीले मार हानेको देखिन्छ, यस्तो गल्ती कहिले पनि गर्नु हुँदैन। सर्प उद्धारकर्ताहरू हुनुहुन्छ नि, त उहाँहरूलाई हामीले बोलाउन पनि त सक्छौँ। जहिले पनि, केवल आजको दिनमा मात्रै, भदौ 1 गते नाग पञ्चमीमा मात्रै होइन, हरेक दिन यो त एउटा प्रतिनिधिमूलक एउटा दिन मात्रै हो नि सज्जन। त्यसैले गर्दा हरेक दिन हामीले नाग भगवान्लाई पूजा गर्नुपर्छ, अर्चना गर्नुपर्दछ। अब के भन्ने त, नाग टाँस्दै गर्दाखेरि के भन्ने मन्त्र हजुरलाई म अर्थसहित बताउँछु है त। अगस्त्यश्च, हजुरहरूले पनि यो मन्त्र ध्यान दिएर सुन्नुहोला, मिल्छ भने कपीमा टिपोट पनि गर्नुहोला। त्यसैले बिस्तारै भन्छु हजुरलाई बुझाउने गरी। अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तो जैमिनिश्चैव पञ्चैते वज्रवारकाः। अब के भन्न खोजेको यो अर्थ पनि म हजुरहरूलाई बताउँछु है त। यहाँनिर जम्माजम्मी 5 जना महात्माहरूको गान गरियो, ऋषिहरूको गान गरियो। को को? अगस्त्यश्च पुलस्त्यश्च, अगस्त्य ऋषि, पुलस्त्य ऋषि, वैशम्पायन, सुमन्तु र जैमिनी, यी 5 जो ऋषिहरू हुनुहुन्छ, पञ्चैते वज्रवारकाः, वज्रवारक हुनुहुन्छ, अर्थात् भयलाई, चट्याङलाई, अग्निको भयलाई सबैलाई नाश गर्नेवाला, त्यसलाई शमन गर्नेवाला यी ऋषिहरू हुनुहुन्छ। त यी ऋषिहरूको नाम सङ्कीर्तन हजुरले आज गाउनु पर्दछ, जसको कारणले गर्दा ऋषिहरूको मन पवित्र होस् अनि हजुरहरूलाई कृपा गर्नुहोस्, तिमीलाई कहिले पनि आगोको भय नहोस्, तिमीलाई कहिले सर्पको भय नहोस्, तिमीलाई कहिल्यै पनि चट्याङको भय नहोस् भनेर उहाँहरूले भनिदिनुहुन्छ भन्ने हामीले मनमा लिनुपर्दछ। यो भाव के हुन्छ त यो मन्त्र पाठ गर्दा, उहाँहरूको स्तुति गर्दा भन्दा, विद्युत अग्नि भयं नास्ति लिखितं गृहमण्डल। हजुरले जो आफ्नो ढोकामा नागहरू टाँस्नुहुन्छ, जसरी यहाँ 5 जना यी मुख्य ऋषिहरूको गान गर्नुहुन्छ, विद्युत अग्नि भयं नास्ति, विद्युत अग्नि भय सबै नाश भएर जान्छ, विद्युत अग्निबाट हुने भय सबै नाश भएर जान्छ भनेर बताइयो। अब अर्को प्रसिद्ध छ श्लोक, त हजुरहरूलाई पनि याद होला, सँगै भनौँ है त। अनन्तो वासुकी पद्मो महापद्मस्तक्षकः कुलीरः कर्कट शङ्खस चाष्टौ नागा प्रकृतिता। के भन्न खोजिएको हो यो भन्दा, अब ध्यान दिएर सुन्नुहोस्। अनन्त वासुकी पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट, शङ्ख, यी जम्मा 8वटा नागहरूको हामीले स्मरण गर्नुपर्दछ। कुलीर, कर्कट, शङ्ख, चाष्टौ नागा प्रकृतिता, यी 8वटा नागहरूको हामीले सदैव स्मरण गर्नुपर्दछ, पूजन गर्नुपर्दछ आज भनेर यहाँसम्मको मैले अर्थ लगाएँ। अब अन्तिम ध्यान दिएर सुन्नुहोला, यो चाहिँ असाध्यै महत्त्वपूर्ण पनि छ, त्यसैले पनि हजुरहरूले ध्यान दिएर श्रवण गर्नुहोला। यत्र हि साई भगवन् यत्रास्ते हरिरीश्वरः भङ्गो भवति वज्रस्य तत्र शूलस्य का कथा। असाध्यै ठुलो वर्णन गरिएको छ। भगवान श्रीमन नारायणको साथमा जो शेष शय्यामा भगवान शयन गर्नुहुन्छ नि, शेष नागको शय्यामा भगवान नारायण शयन गर्नुहुन्छ, निवास गर्नुहुन्छ, त्यहाँनिर त इन्द्रको वज्र पनि सबै टुटेर जान्छ। कति मिठो कुरा गर्दै हुनुहुन्छ। भङ्ग्यो भवति वज्रस्य अरे, सारा वज्रहरू पनि भङ्ग भएर जान्छ। भङ्गो भवति वज्रस्य, इन्द्रको वज्र पनि भङ्ग हुने त्यस्तो दिव्य ठाउँमा सर्पको भय कहाँ हुन्छ होला र? त्यहाँ सर्पको भय छैन, सर्पको त कृपा छ त्यहाँ, किनकि स्वयं शेष नाग हुनुहुन्छ भगवानको साथमा। त यसरी शेष नाग भगवानको हामीले दिव्यसँग स्मरण गऱ्यौँ भने सर्पको भय सबै नाश भएर जान्छ। यो अन्धविश्वास होइन है दर्शक महानुभावहरू। नागको पूजा गर्ने, सर्पको पनि पूजा गरिन्छ भन्छन् क्या कतिले, अन्धविश्वास होइन। अघि मैले भने नि, संसारमा भएका विषहरूलाई चाहिँ आफूले सेवन गर्ने, संसारमा अमृतको सञ्चार गर्ने कसले हो भन्दा केवल सर्पले हो, नागले हो। अनि यस्तो देवता सर्प भनेको साधारण जनावर होइन, देवता नै हो नि। त्यसैले गर्दा हजुरहरू सबैले आजको दिनमा भव्यसँग पूजा अर्चना गर्नु। आज गर्नै पर्ने के के त अब बताउँछु। आज गर्नै पर्ने केही दुई चारवटा कर्महरू छन्। पहिलो कर्म भनेको हजुरले नागको पूजा गर्ने। दोस्रो कर्म भनेको हजुरले नागलाई ल्याएर, नागको त्यो पत्रलाई ल्याएर आफ्नो भित्तामा लगेर टाँस्ने, मूल ढोकामा लगेर टाँस्ने। तेस्रो कर्म भनेको ब्राह्मण गुरु पुरोहितलाई दान गर्ने। आज सकिन्छ, जति सकिन्छ, जे जे सकिन्छ। आज असाध्यै मुख्य दिन हो। ग्रह तपाईँको केतु, तपाईँको राहुले तपाईँलाई पीडा दिइरहेको छ। राहु केतुबाट तपाईँ पीडित हुनुहुन्छ भने ब्राह्मणहरूलाई दिव्यसँग तपाईँले दान दक्षिणा गर्नुभयो, नागराजको तपाईँले दिव्यसँग अर्चना गर्नुभयो भने तपाईँको केतु राहुको जुन दोष हो सबै मेटिएर जान्छ। दर्शक महानुभावहरू, यसको लागि हजुरलाई मैले अघि सुरुमा भनेको थिएँ एउटा बीज मन्त्र भन्छु भनेर, र सपनामा विभिन्न किसिमको चाहिँ नागको तपाईँले तस्बिरहरू देख्नुहुन्छ होला। कहिले तपाईँलाई नागले खेदाएको, कहिले नागले टोकेको, यी विभिन्न दोषहरू हुन् तपाईँको जुन जीवनमा लाग्न सक्छ। सब दोषहरू सपनामा देखिएका नागबाट आएका जो दोषहरू छन् सबलाई नष्ट गर्नका लागि, ग्रह कुण्डलीमा पनि रहेका सबै नागको दोषहरू नष्ट गर्नका लागि एउटा बीज मन्त्र दिन्छु। यो बीज मन्त्रलाई तपाईँले भदौ 1 गते बिहान बिहान सबेरे उठेर स्नान गरेर 108 पटक तपाईँले जप गर्नुहोला, तपाईँलाई राम्रो हुन्छ। ध्यान दिएर सुन्नुहोला। नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात्। एकचोटि फेरि रिपिट गरेर सुन्नुहोला मेरो यो मन्त्र। र यो मन्त्र हजुरहरूले ध्यानपूर्वक 108 पटक तपाईँले जप गर्नुपर्ने हुन्छ। आजलाई लगभग लगभग हाम्रो समय सकिएको छ। दर्शक महानुभावहरू सबैले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सबैलाई सेयर पनि गरिदिनु होला। कमेन्टमा ओम नागराजाय नमः राधे राधे लेखिदिनु होला। आजलाई हरिकृष्ण भण्डारी बिदा माग्छु। यहाँहरू सबैको बाँकी पल शुभसँग रहोस्। अब त बाँकी विभिन्न पर्वहरू धेरै आउँदैछन्, सारा पर्वको विशेष भिडियोहरू वैज्ञानिक कारणहरू सहित लिएर आउने नै छु। तबसम्मका लागि आज्ञा माग्छु। जय श्रीमन्नारायण, राधेश्याम।